गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरुङ पहाड फर्किएर आउने अब पक्का पक्की भएपछि पहाड, तराई अनि डुवर्समा उनका समर्थकहरू उत्साहित बनेका छन्। साथसाथमा उनको आगमनको स्वागतको तयारीमा उनीहरू जुटेका छन्। यसै क्रममा यता कालेबुङ जिल्लाको 38 नम्बर लाभा लिङ्से समष्टिमा पनि पूर्व सभासद सीपी पौडेलको अध्यक्षतामा आज एउटा सभा बसेर बिमल गुरुङको निर्णयलाई समर्थन जनाउँदै उनको आगमनमा भव्य स्वागत गरिने निर्णय लिएको छ।
मा एउटा गोर्खा जातिको उन्मुक्तिको सङ्घर्षमा निरन्तर खटिरहने व्यक्तित्व हुनुहुन्छ। उहाँको दिशानिर्देशमा हामी आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको साङ्गठनिक गतिविधिलाई अगाडि बढाउने क्रममा 38 नम्बर समष्टि अन्तर्गत कागेको पबक बस्तीमा उपस्थित भएका छौँ र हामीले हाम्रो 100 वर्षभन्दा पनि लामो गोर्खाल्यान्डको मुद्दालाई सिरोपर गर्दै यो त्रिरङ्गा झन्डा अध्यक्ष महोदयको नेतृत्वमा 2007 सालमा गठन भएदेखि यता निरन्तर रूपमा एउटै मात्रै लक्ष्य गोर्खाल्यान्डलाई लिएर सङ्घर्ष गर्दै गरेको हो। अनि 2009 सालमा भारतीय जनता पार्टीले केही गर्छ, किनकि यो मसिना राज्य गठन गर्ने पार्टी हो भनेर अध्यक्ष महोदयले भारतीय जनता पार्टीसँग एलायन्स गरेको थियो। 2009 सालमा त्यस्तै भयो, एनडिएको सरकार हुन सकेन दिल्लीमा र 14 सालमा फेरि हाम्रो मनोबल यथावत राख्दै यही पार्टीमाथि हामीले विश्वास साँचेर 2014 सालमा एसएस आलुवालियालाई पनि प्रधान हामीले यो देशको संसदमा पठायौँ। त्यसपछि गएर फेरि 2014देखि 19सम्म पनि हाम्रा कुनै पनि मूल मुद्दाहरूमाथि सुनवाई भएन, कुनै पनि प्रकारको हाम्रो गोर्खा जातिको भविष्यमाथि चिन्ता भारत सरकारले गरेन। 2017 सालमा एउटा जनआन्दोलन भयो। जनआन्दोलनमा पनि हामीले आशा गरेका थियौँ कि बीजेपी सरकारले केही न केही सुनवाई गर्छ, तर हामी अन्याय र अत्याचारको शिकार भयौँ। हाम्रा 13 जना दाजुभाइहरू शहीद भएर गए अनि हाम्रा हजारौँ दाजुभाइहरू विस्थापित हुनु पर्यो, घरबार विहीन हुनु पर्यो, अन्याय र अत्याचारको पराकाष्ठा नाघ्यो। यथावत राख्ने जुन मूल मुद्दा छ गोर्खाल्यान्डको, त्यो मूल मुद्दालाई अक्षुण्ण राख्दै, यथावत राख्दै उहाँले गत केही दिन अगाडि कलकत्तामा आएर स्पष्ट रूपमा भनिदिनु भएको छ कि गोर्खाल्यान्डको मुद्दा मेरो जन्मसिद्ध अधिकार हो अनि हाम्रो मूल मुद्दा हो, गोर्खा जनमुक्ति मोर्चा पार्टीको मूल मुद्दा हो, यसबाट म एक इन्च पनि पछि सर्दिनँ भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ। र त्यस कारणले गर्दा हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष लगायत सम्पूर्ण भूमिगत हाम्रा दाजुभाइहरूलाई खुल्ला हृदयले आफ्नो जन्मथलो, आफ्नो मातृभूमिमा स्वागत गर्दछौँ। किनभनेदेखि हेर्नुहोस्, एउटा छोरा एक दिन घरबाट बाहिर जान्छ भने त्यो आमा बाबुलाई कति साह्रो पर्छ, तर यत्रो दाजुभाइहरू आज 3-3.5 वर्षदेखि बाहिर विस्थापित जीवन बिताइरहेका छन् अनि घरबार सम्पूर्ण रूपमा कुर्की भइरहेको छ, अन्याय अत्याचार भइरहेको छ। अनि त्यति मात्रै नभएर आफ्नो जन्म दिने बाबुआमासम्मलाई पनि उहाँहरूले दागबत्ती दिन पाएन, मट्टी दिन पाएन। यस्तो भीषण अवस्था त साँच्चै नै यो भारतको गणतन्त्रमा भएको थिएन होला। त्यति अन्याय र अत्याचार खपेर यो गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीहरू बसेको हो आजसम्म। र अबदेखि उसो हामी सक्रिय भएर पहाडको राजनीतिमा अगाडि आउनेछौँ। श्रीमान बिमल गुरुङज्यूको नेतृत्वमा सम्पूर्ण शाखा प्रशाखाहरूबाट हजारौँको सङ्ख्यामा हाम्रा दाजुभाइहरू अगाडि आउनेछन्। किनभनेदेखि हामीलाई त्यही 2017 सालभन्दा अगाडिको परिवेश चाहिएको छ, त्यही नेतृत्व चाहिएको छ। उहाँसँग हाम्रो पूर्ण भरोसा छ, किनभने उहाँले जो मुखले बोलेको हुन्छ त्यो पुरा गर्ने उहाँको एउटा कमिटमेन्ट सदैव हामीले देखेको छौँ। त्यसले गर्दाखेरि उहाँलाई विश्वास गरेर, उहाँलाई सिरोपर गरेर बस्ने सम्पूर्ण जनताहरू, तपाईँहरू सबैलाई म 38 नम्बर समष्टिको संयोजकको रूपमा आह्वान गर्छु कि भोलिको दिनमा शान्तिप्रिय तरिकाले पहाडको राजनीतिमा नयाँ तरिकाले तपाईँहरू सबै अगाडि आउनुहोस् श्रीमान बिमल गुरुङजीको नेतृत्वमा। र आउने दिनमा जुन 21को मा ममता ब्यानर्जीको पार्टीलाई समर्थन गर्ने भनेर उहाँले भनेको छ, यो समर्थन हो।
तर हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड र हाम्रो झन्डा यथावत रहन्छ, श्रीमान बिमल गुरुङज्यूको नेतृत्व अधीनमै रहनेछ। अनि समर्थन त हामीले एनडिएलाई पनि गरेका थियौँ, जसले हाम्रो काम गर्दैन त्यसलाई हामी विरोध गर्छौँ। समयमा त्यो पनि स्थिति आउन सक्छ, तर अहिलेको घडीमा हामीले यो जुन तृणमूल कङ्ग्रेसलाई समर्थन गर्ने अध्यक्ष महोदय लिएको निर्णयलाई हामी गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टिको प्रेसिडेन्ट, सेक्रेटरी अनि सम्पूर्ण जति पनि समष्टिका कमिटीका सदस्यहरू हुनुहुन्छ लगायत सम्पूर्ण जनताको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। जय गोर्खा, जय बिमल, जय गोर्खाल्यान्ड। 2014 सालमा एसएस आलुवालियालाई पनि प्रधान हामीले यो देशको संसदमा पठायौँ। त्यसपछि गएर फेरि 2014देखि 19सम्म पनि हाम्रा कुनै पनि मूल मुद्दाहरूमाथि सुनवाई भएन। कुनै पनि प्रकारको हाम्रो गोर्खा जातिको भविष्यमाथि चिन्ता भारत सरकारले गरेन। 2017 सालमा एउटा जनआन्दोलन भयो। जनआन्दोलनमा पनि हामीले आशा गरेका थियौँ कि बीजेपी सरकारले केही न केही सुनवाई गर्छ, तर हामी अन्याय र अत्याचारको शिकार भयौँ। हाम्रा 13 जना दाजुभाइहरू शहीद भएर गए अनि हाम्रा हजारौँ दाजुभाइहरू विस्थापित हुनु पर्यो, घरबार विहीन हुनु पर्यो, अन्याय र अत्याचारको पराकाष्ठा नाघ्यो। साँच्चै नै भन्नु हो भनेदेखि एउटा जङ्गल राज भयो 2017देखि 20सम्म यो पहाडमा। यो जङ्गल राज यस्तो भयो, प्रजातान्त्रिक देशको विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुकमा बिमल गुरुङको नाम सम्म उच्चारण गर्ने हामीलाई अधिकार दिइएन। हामीले यो झन्डालाई, जुन झन्डा आज हामी फरफराउँदैछौँ, त्यो झन्डालाई हामीले हाम्रो घरको सिरानेमा प्रत्येक घरभित्र लुकाएर राख्नुपर्ने स्थिति आयो। अनि यस्तो स्थितिमा उहाँको एउटा प्रमुख दायित्व थियो गोर्खा जातिलाई बचाउने अनि मूल मुद्दालाई यथावत राख्ने। जुन मूल मुद्दा छ गोर्खाल्यान्डको, त्यो मूल मुद्दालाई अक्षुण्ण राख्दै, यथावत राख्दै उहाँले गत केही दिन अगाडि कलकत्तामा आएर स्पष्ट रूपमा भनिदिनु भएको छ कि गोर्खाल्यान्डको मुद्दा मेरो जन्मसिद्ध अधिकार हो अनि हाम्रो मूल मुद्दा हो, गोर्खा जनमुक्ति मोर्चा पार्टीको मूल मुद्दा हो, यसबाट म एक इन्च पनि पछि सर्दिनँ भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ। र त्यस कारणले गर्दा हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष लगायत सम्पूर्ण भूमिगत हाम्रा दाजुभाइहरूलाई खुल्ला हृदयले आफ्नो जन्मथलो, आफ्नो मातृभूमिमा स्वागत गर्दछौँ। किनभनेदेखि हेर्नुहोस्, एउटा छोरा एक दिन घरबाट बाहिर जान्छ भने त्यो आमा बाबुलाई कति साह्रो पर्छ, तर यत्रो दाजुभाइहरू आज 3-3.5 वर्षदेखि बाहिर विस्थापित जीवन बिताइरहेका छन् अनि घरबार सम्पूर्ण रूपमा कुर्की भइरहेको छ, अन्याय अत्याचार भइरहेको छ। अनि त्यति मात्रै नभएर आफ्नो जन्म दिने बाबुआमासम्मलाई पनि उहाँहरूले दागबत्ती दिन पाएन, मट्टी दिन पाएन। यस्तो भीषण अवस्था त साँच्चै नै यो भारतको गणतन्त्रमा भएको थिएन होला। त्यति अन्याय र अत्याचार खपेर यो गोर्खा जनमुक्ति मोर्चा बिमल पन्थीहरू बसेको हो आजसम्म। र अबदेखि उसो हामी सक्रिय भएर पहाडको राजनीतिमा अगाडि आउनेछौँ। श्रीमान बिमल गुरुङज्यूको नेतृत्वमा सम्पूर्ण शाखा प्रशाखाहरूबाट हजारौँको सङ्ख्यामा हाम्रा दाजुभाइहरू अगाडि आउनेछन्। किनभनेदेखि हामीलाई त्यही 2017 सालभन्दा अगाडिको परिवेश चाहिएको छ, त्यही नेतृत्व चाहिएको छ। उहाँसँग हाम्रो पूर्ण भरोसा छ, किनभने उहाँले जो मुखले बोलेको हुन्छ त्यो।